जय नेपाल।
हेर्नुहोस् गाइस, धान बारीमा चाहिँ टक्क धान गोड्ने क्रममा यस्तो लाग्छ होइन। अहिले हाम्रो बारीमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ धानमा एकदमै लोकप्रिय झार, यो पिँडालु पाते झार रहेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ यो तरकारी खान पनि मिल्छ होइन। यो कान्छी छोरीले चाहिँ अब त्यो किरो, त्यो बिरुवाबाट किरा झिक्दै खाँदै गर्छ, हेर्नुहोस् है त। यहाँ अहिलेको अवस्था यस्तो रहेको छ, यहाँ हेर्नुहोस्। हेलो नमस्ते नमस्कार अनि स्वागत छ हजुरहरूलाई आजको नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु होइन। सो आज पनि आइसकेको छु हजुरहरू माझमा एकदमै नयाँ भिडियो लिएर होइन। सो हाम्रो चाहिँ माथि डाँडाको चाहिँ गाउँघरमा चाहिँ माथि डाँडाको हिउँदे रोपाइँ चाहिँ गरेर सकिसकेको छौँ होइन। सो रोपाइँपछि अब ट्याक्क यहाँ देख्न सक्नुहुन्छ हाम्रो फाँटमा चाहिँ यहाँ तल धमिले खोलाको छेउछाउ आसपास यहाँ देख्न सक्नुहुन्छ धान चाहिँ एकदमै हरियाली लागिसकेको छ होइन। सो आज हामी चाहिँ धान गोड्न स्टार्ट गर्दैछौँ आजबाट फेरि होइन। अहिले धमिले खोला आसपासको एरिया देख्न सक्नुहुन्छ, यस्तो हरियाली छ होइन। हेर्नुहोस् हाम्रो मेलो। अह, म एक्लै हो र करा गोड्ने होइन होला, कसले? हाय हाय, यस्तो पाराले धान गोड्नुपर्छ होइन।
हजुर हो।
भित्ता यता छेउ यस्तो टिडिक्क पारेर काटेर धान गोड्दैछौँ हामी होइन। यहाँ देख्न सक्नुहुन्छ यता मास्टरनी साहबहरू गोडिरहनु भएको छ होइन, घाँस काटिरहनु भएको छ। यता हाम्रो मम घाँस काटिरहनु भएको छ होइन। हाय हाय, रातो न रातो पारेर काट्दै हुनुहुन्छ है त, एकदम मिस्टर पर्फेक्ट हो नि त होइन घाँस काट्न। धान चाहिँ यस्तो छ है, धानमा हल्का हल्का झार पनि छ। यो घाँस काटिसकेर पहिला झारो खोल्ने है। हेरौँ आज कति हुन्छ है त काम। हुन्छ फाइनली हाम्रो दुईवटा गडा सकिन लागिसकेको छ यहाँ धान गोडेर। हामी यता काटिरहेछौँ भित्ता होइन।
हेलो गाइस, यसको काण्ड हेर्नु यहाँ, यसले यस्तो ढुङ्गा झारेर भिडियो बनाउनु गएको छ।
होइन यसले यो ढुङ्गा झारेको अनि मलाई लाउँदैछ।
यसले हो, यसले।
हेर्नुहोस् गाइस, धान बारीमा चाहिँ टक्क धान गोड्ने क्रममा यस्तो लाग्छ होइन। खतरा खतरा छ यहाँ। आमामामामा हेर्नु त, हैट कम त बबाल बबाल छ। हैट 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 हैट।
हेर्नु यहाँ चढेछ।
छ्या, यसको खुट्टै भयो चढौ यताबाट, यो पुरै छ यो जङ्गलमा। ल ल ल ल ल ल ल ल। यहाँ देख्न सक्नुहुन्छ मेरो एकदम जङ्गारीले बुनु चाहिँ घाँस बबाल काटिरहेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो मेलो, यो चाहिँ बुनुको मेलो होइन। यस्तो बबाल छ धान होइन। अब थोरै बाँकी छ काट्नलाई। यहाँ देख्न सक्नुहुन्छ एउटा गरा बाँकी हो, अनि त्यसपछि चट्ट गरा गोडिदिने अनि घरतिर लाग्दिने है त हामी चाहिँ होइन।
हो हजुर हो।
हो र हजुर,
हो।
यस्तो झारै झार छ नि त। हेरौँ है त अहिले कस्तो खतरा, यस्तै बनाएर काट्नु ट्याक्क। फाइनली हाम्रो आली भित्ता काटेर यहाँ देख्न सक्नुहुन्छ ठ्याक्क सकिसकेको छ होइन। अब गरा गोड्न बाँकी छ, ट्याक्क चाडा गरा होइन। अनि त्यसपछि आज काम चाहिँ ठ्याक्क सकिन्छ है त। लु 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 फेरि गर्दै त। फाइनली अब हाम्रो गरा गोड्न स्टार्ट होइन, ठ्याक्क चारवटा गरा गोड्नेछौँ त। अहिले हाम्रो बारीमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ धानमा एकदमै लोकप्रिय झार, यो पिँडालु पाते झार रहेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको ट्याक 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 उखाल्नलाई नि एकदमै सजिलो हुन्छ यो झार चाहिँ।
होइन। यो झार देख्न सक्नुहुन्छ, यो तरकारी खान पनि मिल्छ होइन। कसको गाउँघरतिर खान्छ कृपया कमेन्ट गरिदिनु होला। हाम्रो चिउ यसले पकाएर खान्छ है। एकदमै टन्नै छ क्या यहाँ, धेरै छ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अलिक मासु धेरै मन पराउँदैन नि त होइन, त्यही भएर यस्तो यस्तो खाँदै बस्छ होइन। पूर्वैको बतासैमा कपाल फरर।
काममा भुल्याउने काम गर्छ क्या, कस्तो छेउ त।
खै म झार फालिदिउँला यहाँले।
मेरो त यति छ हौ।
म यहाँ देख्न सक्नुहुन्छ मैदानमा उत्रिसक्नु भएको छ सारेर होइन। अब यहाँनिर खतरा काम हुन्छ। हाँसेको हेर फेरि। अट्याक कान्छी छोरी अट्याक। यो कान्छी छोरीले चाहिँ अब त्यो किरो, त्यो बेरुवाबाट किरा झिक्दै खाँदै गर्छ। हेर्नुहोस् है त यहाँ, हेर्नुहोस् है खान्छ है, हेर्नुहोस् है।
तँ मेरा बेइज्जत क्यों कर रहा है?
खा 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 खाइदिए त लु, एउटा एउटा खाइदिए त भाइरल भइहाल्छ कि त। खाइदिए खाइदिए ल।
मलाई भाइरल हुनु नपरेको।
हेर्नुहोस् अहिलेको यहाँ अवस्था यस्तो रहेको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस् यहाँ धान गोड्नेको अवस्था हेर्नुहोस्, हेर्नुहोस् हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस् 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 हातभरि झार हेर्नुहोस्। ऊ अल्छी चाहिँ पछाडि पछाडि, अल्छी पछाडि पछाडि हो क्या जहिले। हेर्नुहोस् हेर्नुहोस् यहाँ अल्छीको हालत हेर्नुहोस्, यहाँ एउटा झार बोकेर हेर्नुहोस्। हाय मम्मी, यता यता पनि छ झार थोर थोरै। फाइनली यो बुढो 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 गरेर सकियो एउटा होइन, ठ्याक्कै यो
नानी कराइदियो। यसो यसो नगर्न, यसो गर्नु, यसरी यसो गरेको। फर्किनु, उता फर्किनु, क्यामेरामा अलि त अलिक पछि जानु, अलि यसो गर्दा जय नेपाल।
पर पर बस न एकैचोटि
गेट गेट गो। जय नेपाल। कता हेर्ने? जय नेपाल।
धानगोड। अहिलेको अवस्था यस्तो रहेको छ यहाँ हेर्नुहोस् हेर्नुहोस् यहाँ भर्खरैको अवस्था। अनि एक मेलो मात्र लाने हो। ओइ ल छिटो बस त, म चाहिँ यताबाट बस्नु पऱ्यो। यहाँ कति ठुलो छ कै पिँडालु पाते झार। यसको तरकारी खान मिल्छ होइन मम? ल खाउन आज कस्तो हुँदो रहेछ। त्यसो नभन्न के, मिठो रहेछ भने मम्मी अझै हाल्नु न भन्ने होला उही आफै।
परेन।
कति धेरै रहेछ यार यहाँ त, आमामा के भएर झार आएको छ यो घरमा। हेर्नुहोस् यहाँ एकदमै बढिरहेको छ बेरुवाको सङ्ख्या। यहाँ हेर्नुहोस्, ओ मालिक नि झार्नुहोस् झार्नुहोस् आएर उयो हेर्नुहोस्, बेरुवा यसै झार्नुपर्छ हेर्नुहोस्।
बन गया।
अगाडि अगाडि पनि छ टन्ने। हेर्नुहोस् फाइनली धान गोडेर सकिएको छ। यहाँ हेर्नुहोस् अवस्था हेर्नुहोस्, यहाँ यति धान गोडेर फाइनली सकिसकेको छ है। फाइनली तल्लो खेतबाट हामी माथिल्लो खेतमा सरिसकेको छौँ धान गोड्नको लागि होइन। यहाँ देख्न सक्नुहुन्छ ड्याड ममहरू स्टार्ट गरिसक्नु भएको छ होइन। म पनि जान्छु। सो यो डाँडातिरको एक दुईवटा गरा चाहिँ सकिसकेको छ होइन काटेर। अझ हेरौँ कति गोडिन्छ है त धान। हेर्नुहोस् यो रहेको छ आजको हाम्रो धान गोड्ने मेलो होइन। माथिको दुईवटा गरा काटिसकेको छ होइन, दुईवटा गरा माथितिर। सो आज तलतिर यहाँ देख्न सक्नुहुन्छ मेलो। धान यस्तो बबाल छ नि होइन गाइस, यहाँ देख्न सक्नुहुन्छ हरियाली पुरै। ठ्याक्क हामी गोडगाड गर्दैछौँ है त्यो धान। टिलिक्क घाम लागेको छ होइन गाइस, यहाँ देख्न सक्नुहुन्छ खतरा हरियाली छ। यस्तो बबाल घाममा चाहिँ हामी गोड्दैछौँ धान होइन। सबैजना काटिरहनु भएको छ यहाँनिर घाँस।
हाम्रो घाँस काट्ने खेतलाहरू यहाँ देख्न सक्नुहुन्छ, झ्याप्पै छन् होइन। कोही ओल्ला छेउ, कोही पल्ला छेउ। आकाशमा बादल यस्तो छ आज, एकदम बवाल छ आकाश पनि होइन। सो फाइनली आजको धान चाहिँ गोडेर सकिसकेको छ होइन। हामीले यहाँ देख्न सक्नुहुन्छ। अब घाँस टक्क जम्मा गरेर घाँस भारी हालेर घर जाने हो हामी। घाँस झ्याप्पै यत्रो भइसकेको छ होइन। एउटा भारी रेडी भएर पनि अब हिँड्न लागिसकेको छ। घाँसको भारी बोकिसकेको छ हाम्रो एउटा सुँगुरे सम्धीले। अब हाम्रो पालो है त। उहाँ घाँसको मुठो लिएर आउँदैछ एउटा, फेरि अझै होइन कलेक्सन हुँदैछ घाँस। गुड भयो होला।
अझै निकै पो रहेछ त हौ।
हो र हौ,
मेरो बाबु
भयो भारी हौ।
मलाई हो त्यो बस्यो। बराबरै कतिवटा हो
अर्को सम्धि पनि घाँसको भारी बोकेर लागिसकेको छ होइन। यो कसलाई नि ठाडो भारी तिर्छ यो भारी पनि रेडी भइसकेको छ। अब एक भारी छ होइन, मेरो लागि तेर्सो भारी रेडी हुँदैछ है। ल ओहो, झ्याप्पैको भारी भइसकेको छ। कोही उकालो लागिसकेको छ भने हामी यहाँनिर घाँसको भारी हाल्दैछौँ होइन। अब एक दिन लाग्छ होला अझै धान गोड्नको लागि होइन। यो खेत पनि त्यसपछि धान गोडेर सकिन्छ। सो हामी सबैजना यो तातो 12 बजे घाममा घाँस लिएर यहाँ देख्न सक्नुहुन्छ लागिसकेको छौँ होइन। घाम चाहिँ यस्तो बबाल लागिरहेछ। अब हामी घरतर्फ लागिसकेको छौँ है त। यहाँ हेर्नुहोस् त, कम्ता मजा आउँछ यो 12 बजे घाममा यसै घाँस बोक्न। यो मेरो भारी। गाइज लगभग होइन हाम्रो चाहिँ गैरी खेतको धान गोडेर चाहिँ सकिन लागिसकेको छ। सो आज भोलिको काम चाहिँ एकदम बवाल छ होइन। सो धान गोड्ने घाँस काट्ने ट्याक्क हजुरहरूलाई देख्न सक्नुहुन्छ, भिडियोमा देखिसक्नु भएको छ होइन। कृपया यस्तै यस्तै भिडियो गाउँघरको भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। साथै भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर र कमेन्ट चाहिँ गर्न नबिर्सनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त बाई गाइज, जय नेपाल।